हेलो, नमस्कार।
हेलो, गुड मर्निङ सबैजनालाई। Welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। आज चाहिँ असार 15 हो, सो सबैजनालाई असार 15को शुभकामना। म चाहिँ अहिले नुहाएर फ्रेस भएर बसिरहेको छु। हामी चाहिँ आज उता मन्दिरतिर जाँदैछौँ। सो फटाफट रेडी भएर हामी उतातिर जान्छौँ। अब म चाहिँ रेडी हुनलाई उता जान्छु।
आन्टाले यहाँ कपाल सुकाउँदै हुनुहुन्छ नुहाएर। अब हामीहरू अझ।
सो मैले चाहिँ कपाल पनि ड्राई गरिसकेँ। अब चाहिँ म खानाहरू रेडी गरेर, हामी चाहिँ खानाहरू प्याक गरेर उता लान लागेको छौँ। अब पूजाहरू गरिसकेर मात्रै हामी चाहिँ खाना खाने भनेर चाहिँ हामीले त्यस्तो प्लान बनाएको छौँ। सो त्यसको लागि चाहिँ म खानाहरू रेडी गर्नलाई जान्छु। मैले अघि खानाहरू पनि बनाइसकेको छु, अब प्याक गर्नु मात्रै बाँकी छ। सो म तपाईँहरूसँग एकछिनमा भेट्नेछु। सो यो चाहिँ दही चिउरा चाहिँ दिदीले ल्याइदिनु भएको परतिरबाट। उहाँहरूले चाहिँ दही चिउरा नि बनाएर नि खाइसक्नु भएछ। हामीले चाहिँ अब आज चाहिँ यो प्लान चाहिँ भरे आएर खाने बनाएको छौँ दही चिउरा चाहिँ। सो आज अहिले चाहिँ म रेडी हुन लागिरहेको छु। अनि आज चाहिँ असार 15 हो। अनि सबैजनाले चाहिँ दिदीहरूले चाहिँ असार 15 हो, केही खाना नि पाएको छैन, सबैजना बसेर खानु पर्थ्यो भन्ने कुरा यताउति गर्दै हुनुहुन्थ्यो। अफकोर्स बच्चाहरू भइसकेपछि जसको पनि अलिकति सोचेको भन्दा 2-3 घन्टा लेट चाहिँ हुन्छ नै। सो हामीले चाहिँ सोचेको थियौँ हामी 11 बजेतिर हिँड्ने भनेर है, तर मन्दिर चाहिँ अब 11 बजे क्लोज हुन्छ अरे, 1 बजे मात्रै खुल्छ अरे। सो हाम्रो चाहिँ जानको लागि चाहिँ पोस्टपोन भएको छ थोरै टाइमको लागि। हामीलाई चाहिँ अब हामी चाहिँ 1 बजे पुग्ने गरी जान लागेको छौँ। सो अनि सबैजनालाई असार 15को धेरै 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 शुभकामना। राम्रोसँग खानुहोला, राम्रोसँग अनि राम्ररी आफ्नो कामहरू गर्नुहोला। यसमा अब चाहिँ असारमा चाहिँ धानहरू रोप्ने यता त्यता नि हुन्छ। सो सबैजनाले आफ्नो केयर पनि गर्नुहोला। अब म चाहिँ दिदीहरूले के गर्दै हुनुहुन्छ सो हेर्नलाई जान्छु। भन्दै हुनुहुन्थ्यो ढिला भयो ढिला भयो भनेर। Let's see के गर्दै हुनुहुन्छ उहाँहरू, खाँदै हुनुहुन्छ होला सायद दही चिउरा। सक्नुभएको रहेछ। म चाहिँ दही चिउरा खाएको भिडियो बनाउनु पऱ्यो भन्दै आइरहेको छु। होइन, हुन्छ। अनि यहाँनिर चाहिँ अलिकति बिनाजुले चाहिँ यो के पो अचार बनाउँदै हुनुहुन्छ। दही चिउरा लिएर पनि खाइसक्नु भएछ सबैजनाले। म त नखाने हुने छु मन्दिर जानु। हस्, नखाने, भरे खाने हो हामीले चाहिँ। मैले त्यस्तो प्लान पनि छु भरे खाने आएर। सो हामीले चाहिँ यहाँ परेवा लिएर आएको छौँ।
उनीहरू त कहाँ जान्छ, कहाँ जान्छ?
सेतो क्युटी रहेछ।
कति राम्रो रहेछ है।
है है।
Wow, so nice.
उठ्छ पक्की चारो खुवाउनुपर्छ। Wait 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 wait, यहाँ छोड्नुहुन्न होइन?
कति राम्रो परेवा।
Cutie boy. Cutie. Oh, cutie.
उड्यो बुरुरु।
उड्यो बुरुरु, अरे त उड्यो बुरुरु।
यो चाहिँ मेरो फाइनल आजको मन्दिर। सो म चाहिँ यसरी रेडी भएको छु मन्दिर जानको लागि। अब हामी सानो भन्टु चाहिँ यसरी रेडी भएको छन् हाम्रो पुकुलीकोहरू। ताली, बाबाको गीत सुनेर ताली लाउँदै हिँडिरहेको
बस्दा हुन्छ कि अब दादाको काखमा बस्छु। अनि अब दादा चाहिँ बस्नुहुन्छ यहाँ।
दिदीको घर देख्नु भएको छ दिदीले?
अलिअलि याद छ। ए, जाउँ न।
गाइज, अहिले हामी दुबईमा छौँ, दुबईमा।
भनेको दुबो नजिक भनेको, साइड साइडमा दुबोहरू छ भनेको। यता पनि दुबो छ, यता पनि।
चलिरहेछ, हामी एकदम इन्जोय गरिरहेको छौँ।
आहा।
खोइ त।
आहा।
हामी पनि इन्जोय गरिरहेको छौँ। तपाईँहरू पनि बर्खाको टाइममा यहाँ आउनु होला। क्या शीतल छ यहाँ, रुखै रुख, कत्रो कत्रो, त्यो पनि हेर्न सक्नुहुन्छ। 55 फिटको होला। नेचर हेर्नु मन लाग्नुपर्छ नि त, नेचर।
यिनीहरू खतरा हेर्दै।
खेलेको देखेर ऊ पनि खेल्न।
गाडीबाट आउनु त टाढो रहेछ है।
हजुर।
गाडीबाट आउनु त टाढो पो जस्तो रहेछ।
दिनै माया मार्नुपर्छ। मजाले।
मेरो जस्तो
कति राम्रो। तिम्रो उसको चस्मा कता होला?
गाईहरू यहाँ। जाति।
हेर्ने यता।
ओए, कति ठुलो।
कम्तीमा झिल्केछ होला।
छिटो बुहारी ल्याइन्छ होला माइलाले।
माइला के दिएको छ यहाँ त? उसले बुझ्नु, उसलाई छुनु नहुने रे, छुनु हुँदैन, उता चुप लाएर।
कान्छ।
अँ, यहाँ छोयो भने यसो भन्छ, उता जाऊ।
ए, बजाइराख्नु अरे।
होइन, उसलाई छुनु नहुने र ऊ आफ्नै तालमा बस्ने अरे क्या।
होइन, उता जाऊ भन्छ, छुनु हुँदैन। यो बन्द गर्दा अँ भन्थ्यो।
त्यो बन्द गर्नु भने अहिले तिनीहरूलाई थाहा भइहाल्छ।
कालो चस्मा।
कति स्वस्थ हावा है।
ओ, स्टाइलमा उतारेको भाइले।
लाएको हेर लाएको।
फुलहरू कहाँबाट फुल दियो, फुल झरिरहेको।
कालै कालो देख्यो होला सबैले। भाइले तपाईँलाई कालो देखिरह होला।
दादालाई चाहिँ नि के रातो देखेछ? खै आइज आइज आइज। ल ल ल, कति चस्मा लाउनु मन परेको त नि।
तिमीले भन्छौ भन्छ, म त देख्दै।
यो कता आइपुग्यौँ हामी?
हामी यो उमा के अरे, अहिलेको मैले
खिच्न हाम्रो फोटो खिच्न, फोटो खिच्न। यो हामी यति राम्रो ठाउँमा आइरहेको छौँ अहिले चाहिँ।
यता आउनु त, यता मेरो पनि फोटो खिच्न एउटा। उता उता।
यो नकल पार्यो।
ए के गर्ने?
उसले पनि।
यिनीहरूले आँखा त के के गर्छ गर्छ।
के हो यो त मान्छे पो हो।
सिकेको त अहिले।
हेलो, नमस्कार। आज 2081 साल असार महिनाको आज 15 गते, असार 15 पनि हो। आज हामी दक्षिणकाली मन्दिरको दर्शन गर्नलाई जाँदैछौँ। हाम्रो छोराहरूको चाहिँ परेवा उडाउने बाकल भएको कारणले गर्दाखेरि। ल है त, यिनीहरू त डराउँ, कति खुसी भएको।
आ
आमा आमा, ल आमा आमा, ल ल ल,
यहाँ आऊ पर हेर्नु।
ल आजै उडाइ गर्ने।
आऊ सानोहरू आऊ, दुईजना आऊ।
वेट वेट, म भन्छु।
हामी चाहिँ अहिले दक्षिणकाली जाँदैछौँ। सो बाटोमा हामी चाहिँ एकछिन रेस्ट गरिरहेछौँ।
त्यही भएर बाँधेको कस्तो सेपले बाँधेको
बाबुहरूलाई चाहिँ यो परेवा देखाउँदैछु, किनकि उनीहरू अघि उठेको थिएन।
हेर, कति राम्रो है।
सुतिरहेको थियो हामी परेवा ल्याउँदाखेरि।
हेरी बाबु, हो नि, उसले पाल्ने हो भन्छ बिचरा।
सरी। Wow, so cute. उड्यो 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 उड्यो। पक्रिस्यो, जाऊ अमन पक्रि।
अँ।
सो हामी चाहिँ अहिले बाटोमा छौँ है, दक्षिणकाली जाने बाटोमा। अनि यहाँ चाहिँ एकदमै रमाइलो, ब्याकग्राउन्ड एकदमै राम्रो रहेछ। अनि हामी त्यही देखेर एकछिन यहाँ रेस्ट गरौँ भनेर बसेर रमाइलो गऱ्यौँ। एकछिन बाबुहरूसँग खेल्यौँ, बाबुहरूलाई पिजिङ पनि देखायो। उनीहरू चाहिँ एकदम एक्साइटेड भइरहेको थियो, किनकि अघि चाहिँ उनीहरूले देखेको थिएन। सो हामी चाहिँ अहिले बाटोमा एकछिन रेस्ट पनि गऱ्यौँ। अब हामी चाहिँ आफ्नो गन्तव्यतर्फ लाग्छौँ, मन्दिरको लागि हामी जाँदैछौँ। Oh, so nice cloud and weather. It's very good. हामी एकदम रमाइलो गरेर हिँडिराखेको छौँ। हामी जस्तो रमाइलो गर्ने चाहिँ कोही पनि हुँदैन होला। एकदम रमाइलो भइरहेछ। Wow. Look at this sky and cloud and weather, place.
त्यो Gita मैले बजाएको छ नि दिदी, एउटा हिट छ नि के हाम्रो म्युजिक, त्यो यहाँ पर खिचेको डाँडामा,
Wow, so nice. हजुर, सिकाली।
त्यो डाँडामा, त्यो डाँडा, हजुर त्यो चौतारा।
त्यो चौतारी यताको हो।
Wow, what a nice. Nice. बाबुले नि वाह वाह भन्दै थियो नि।
ध्रुवले सरगम पनि भन्न सक्छ आफै, जे जे सरगम भनेको छ त्यो एकदम सही छ।
Wow, so nice.
Beautiful.
त्यति त्यति कति भेरिएसन है बाटोको, कस्तो ठाउँमा आएर फेरि कस्तो ठाउँ है।
हाम्रो सफर एकदमै रमाइलो भइरहेछ अहिले।
अब दिदी अर्कै देशमा पुग्नु नि हेर्नु है, तपाईँ छिटो पर्छ, अर्कै खालको ठाउँ।
भाइ त रिपको ए उतार दिँदा हालो। रातै माटो।
मङ्की चाहिँ मङ्की रातो ऊ चाहिँ एकदम अघिदेखि त सरगम भनिरहेको छ।
सबै ठाउँमा रातै रातो माटो।
Wow, what a nice.
यो चाहिँ के भन्ने ठाउँ हो?
So nice.
Guys, उता हेर्नु सक्नुहुन्छ टेम्पल।
Wow.
Temple हेर्नु न।
Dakshinkali पुग्यौँ। कसरी लड्यो बाबु?
हजुर
हामी दक्षिणकाली पुगेको छौँ अहिले।
यो ढुङ्गामा लडेको है हामीले
मेरो चिम्टी पनि हरायो भनेको थिएँ। सो दक्षिणकाली मन्दिर चाहिँ यहाँ मुनि छ। हामी चाहिँ अहिले ठ्याक्क दक्षिणकालीको मन्दिरको माथितिर पार्किङमा आइपुगेको छौँ। सो अब हामी चाहिँ पूजाहरू गर्न जान्छौँ तल। एकदमै यस्तो जङ्गलको बिचमा छ दक्षिणकाली मन्दिर चाहिँ, वरिपरि जङ्गलै जङ्गल, वरिपरि जङ्गलै जङ्गल। अनि यस्तो राम्रो आज चाहिँ वेदर पनि एकदमै रमाइलो भएको छ। अनि यहाँनिर चाहिँ तल मन्दिर। सो हामी चाहिँ अब मन्दिर जान्छौँ। दक्षिणकालीको दर्शन चाहिँ मैले सेकेन्ड टाइम हो आज चाहिँ। म योभन्दा 10-11 वर्ष अगाडि आएको थिएँ फर्स्ट टाइम काठमाडौँ आएको बेला। सो यो चाहिँ मेरो सेकेन्ड टाइम हो। एकदमै राम्रो। अब बिहानसम्म पानी परिरहेको थियो, अनि अहिले चाहिँ एकदम वेदर एकदम रमाइलो भएको छ। अब हामी हुन्न, अब यहाँ चिसो चिसो हुन्छ नि त तल त।
छैन
दक्षिणकाली माता माई रक्षा गर्नुहोला हामीलाई चाहिँ। आउनु है यो लाइन। यो ओ कति राम्रो, वाउ
गाई
कस्तो राम्रो,
दुधेको ओ हात्ती
वाउ हात्ती। यो चाहिँ हाम्रो दक्षिणकालीको मन्दिर हो। यहाँनिर चाहिँ हामीले पूजा गर्छौँ हो।
4200 जतिको टनको हुन्छ यिनीहरू।
हामी चाहिँ दर्शन गर्नु दक्षिणकाली यहाँ रहेछ नि। ए मन्दिर यहाँ उ त यस्तो भएछ नि त, खोला त। यहाँ चाहिँ लाइन रहेछ यो मन्दिरको दर्शन गर्नको लागि। हाम्रो चाहिँ बाबुहरू सानो भएको कारणले हामीले चाहिँ
यताबाटै जाउँ होला।
यताबाट छैन, अनि उताको लाइन धेरै छ।
भोलिचोटि आऊ। ल
सो हामी चाहिँ बाबुहरू सानो भएको कारणले चाहिँ हामीले चाहिँ छिटै प्रवेश गर्न पायौँ यहाँबाट।
ए तिनवटा भाइ हाम्रै छ।
हाम्रो अहिले ट्विन्स ठुलो।
ए अँ ठिक ठिक। ल यतापट्टि।
हामी वर्षमा एकचोटि आउँछौँ।
हरि ओम ओम देहो शान्ति अन्तरिक्ष शान्ति रापः शान्ति ओषधय शान्ति वनस्पतय शान्ति विश्वदेव।
उहाँहरू पनि हाम्रो दिदीहरू आउनुहोस् आउनुहोस्।
यता आउनु न, पछाडि नपार्नु कि अगाडि पार्नु कि।
उहाँ कालिका के अरे
मातालाई देवी प्रपन्नति हरे प्रसिद्ध प्रसिद्ध मातर जगते खिलस्य खिलस्य विश्वेश्वरी पाइदि सन्तमे देवी चराचरस्य।
कालिका।
यो परिवार अलिकति ओम ल मा भगवती यो परिवारको चाहिँ शान्ति गरिदिनु है त, सर्वबाधा सिद्ध गरिदिनु।
हाम्रो सानो बाबुहरूको यो चाहिँ यिनीहरूको नाममा उडाउँदै रहेछ।
हरिओम तत्सत ओम विष्णु ओम विष्णु विष्णु। यता छुनु ल। हरिओम तत्सत ओम विष्णु विष्णु तिन ताली भन्नुहोस्।
हरिओम तत्सत विष्णु विष्णु।
विष्णु विष्णु।
लगिदिनु तपाईँले भिडियो चाहिँ खिचिदिनुहोस् है त। ल आउँछ आउँछ है त अहिले।
धेनुबन्धो कलि रजधने धेनुबन्धो कलि रजधने इन्द्रो महाबल तेन प्रतिगन्धामि रक्षा माचल माचल ईश्वरो वर्धो भव।
पर्स ए हामीले आज एकदमै भाको अत्यन्तै राम्रो गरेर पुरा गऱ्यौँ। यो पऱ्यो हामी उडाउँदैछौँ। सामु सामु निवा
त्यो त त्यही नानी यति हो।
ल अब उडाउने।
धुपति बाल्न बाँकी धुपति बाल्नु
ल ल ल दक्षिणकाली माइकी 1, यता हेऱ्यो निवा 2 3 4।
ऊ गयो, उहाँ गएर बसेछ। चढाएको एउटा चाहिँ यहाँ छ। हाम्रो हामीले उयो गरेको एउटा चाहिँ यहाँ छ। यहाँ हामीले उडाएको परेवा चाहिँ यहाँनिर बसिरहेको छ।
मुनि जान्छु के देखाउनु, म त मुनि जान्छु।
हामी चाहिँ अहिले यहाँ दक्षिणकाली माताकोमा आइपुगेका छौँ र हामीले पूजा पनि गरिसक्यौँ, सम्पन्न भइसक्यो।
हेर न मेरो माथि।
अनि हामीलाई चाहिँ भित्र चाहिँ भिडियो फोटोहरू खिच्न अलिकति मनाइ रहेछ। सो हामीले चाहिँ अहिले बाहिर यता बाफु बाल्नलाई यहाँ आएर बालिरहेको छौँ। हामीले परेवा पनि उडाइसक्यौँ। अब सो हामी चाहिँ अब कम्प्लिट पनि भइसक्यो हाम्रो पूजा। अब हामी घरतिर जान लागेका छौँ। सो I think यो भिडियो लामो हुन्छ होला, म चाहिँ यो भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु। I hope तपाईँहरूलाई हाम्रो भिडियो मन पऱ्यो होला। Like, comment, share and subscribe गरिदिनु होला। Bye bye.
सिद्ध गरिदिनु, शत्रुको नाश हुने कृपा हुन्, आँटे गरेका कार्यहरू सिद्ध हुन्, बाढीहरू।
यस्तो यस्तो दालहरू
मेरो मोबाइल खै त्यसलाई नबोलाएको।
एकदमै मिठो भइरहेछ है यस्तो ठाउँमा पिसफुल।
एकदम मजा आइरहेछ हामीलाई चाहिँ।